हाम्रो पार्टी भनेको बुलेटबाट होइन, ब्यालेटबाट आएको पार्टी हो। हामी बन्दुक पड्काएर रक्तपात गरेर आएका होइनौँ। जतिखेर पार्टी स्थापना भएपछि 4-5 महिना निर्वाचन हुँदा जब मतपेटिकाबाट घन्टीमा छाप लागेका, हरेक घन्टीका छाप लागेका मतपत्रहरूले एउटा क्रान्ति गरेको थियो, उद्घोष गरेको थियो, नयाँ अभियानलाई एउटा उजागर गरेको थियो। त्यस कारणले गर्दा उपनिर्वाचन भइरहँदा उपनिर्वाचन केन्द्रित गर्ने, हाम्रो काठमाडौँमा 16 नम्बर हाम्रो उम्मेदवार छ। हामी त्यो काठमाडौँमा विजय प्राप्तको निम्ति लागेका छौँ, जिल्ला जिल्ला भेलामा लागेका छौँ, नेताहरू त्यहाँ केन्द्रित छन्। तपाईँले काहीँ कतै फुटको, असमझदारीको कुरा देख्नु भएको छैन। यहाँहरू जिल्ला भेलामा नेताहरू गइरहेका छन्, प्रशिक्षणमा केन्द्रित छन्, चुनावी कार्यक्रम केन्द्रित छन्। पार्टीलाई सङ्गठित हिसाबले सुदृढ गर्ने र नयाँ ढङ्गले अगाडि बढाउने। आज सभापतिले यता अल्मलाएर सबै राजनीतिक शक्ति र नेता नेतृत्व यता केन्द्रित भएको खण्डमा हाम्रो पार्टीलाई क्षति पुग्ने महसुस भइसकेपछि पार्टीले के निर्णय गर्यो भने स्वतःस्फूर्त युवाहरूको एउटा विरोध प्लेकार्ड बोकेर गर्ने आन्दोलन कायम रहन्छ, पार्टी सङ्गठन कार्यक्रम भेलामा केन्द्रित हुने भनेर हामीले पार्टीलाई सुदृढ।